युट्युब साथीहरू, आज पनि एउटा नयाँ ब्लग लिएर आएको छु।
अब सबै राम्रो भएर आयु नभए त के
तपाईहरुलाई यो मेरो ब्लगमा सबैलाई स्वागत छ।
सबै राम्रो छ तर आयु छैन भने अब त्यो राम्रो के
मेरो ब्लगमा, मेरो लालिगुराँस ब्लग युट्युब च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया
र अब भन्छ निकै अप्ठ्यारो पर्ने
सब्सक्राइब गरेर सहयोग गरिदिनु होला।
आइपुग्यो, टोली आयो, हिँड्दै हिँड्दै
साथै यस्तै यस्तै मेरो ब्लग भिडियोहरू हेर्नको लागि चाहिँ मेरो ब्लग युट्युब च्यानलमा सब्सक्राइब, लाइक र सेयर पनि गर्न नबिर्सिनु होला भन्दै आज म गाउँतिरै छु।
हे राजा, अब तिम्रो एउटा विलम्ब बाँकी तिम्रो अन्तिम अवस्था आइसकेको छ। यमराजाजीसँग कोही छैन, अब
गाउँतिरैबाट आज तपाईहरुलाई एउटा यस्तो यस्तो गाउँ छ हैन, हेर्नु यस्तो खालको गाउँ छ।
कति अन्तिम घटिका छ यमराज भनेको अर्का यमराज, हे राजन, अब तिम्रो लास्टको अब तिम्रो सक्दिनँ।
मौसम पनि धुम्म परेको छ हैन, मौसम निकै धुम्म परेको छ।
यहाँ राजाले धेरै बेर अलमल नगर भनेर
हेर्नु यतापट्टि आलुबारी छ, तोरी पनि छरेको छ हैन।
यो तुरुन्तै खट्याङ आएर आउनुभयो धराधर पृथ्वीमा आएर सारा रात काम गर्नुभयो।
म आज यही गाउँमै गुराँस फुलेको फुल देखाउँछु। गुराँस फुलेको ठाउँतिर सम्म लानेछु हैन।
शिखरमा बसेर भगवानको आराधना गरिरहनु थियो।
यहाँ हेर्नुहोस् गाउँतिर
तुरुन्तै त्यो खट्याङ खट्याङ
आलुबारी, तोरीबारी, तल गाउँबारी,
अघि खुट्टाले लिएर जानुभएको थियो व्यापारी, अब भन्नुभयो यो चरण परेर पृथ्वीमा चल्नुभयो।
तल तल गाउँबारीहरू पनि छ हैन। गाउँहरू पनि छरेको छ।
आफ्नो हातमा तरिकाले
गाउँ चाहिँ यस्तो छ हैन।
हे राजन, तिम्रो
अब म गुराँस फुलेको ठाउँतिरसम्म लानेछु
डराउनु पर्दैन, तिम्रो र अब राजा
हैन। तल चाहिँ गुराँस फुलेको छ हैन। यो गुराँस घारीमा जाउँ।
कृष्ण प्रभुको
म त लाली गुराँस भएछु, बनैभरि फुलिदिन्छु हैन। गुराँस फुलेको छ साथीहरू। यसपालिको गाउँमा गुराँस यस्तै फुलेको छ। यहाँ तल गोठहरू छ, पानी परेको छैन, बारीहरूमा मल बोकिराखेको छ हैन। तल एउटा सानो भाइ हिँड्दैछ। यस्तै छ। गाउँमा पनि लाली गुराँस फुलेको छ है, देख्न सक्नुहुनेछ। यसरी लाली गुराँस, लालिगुराँस फुलेको गाउँतिर छु। कोपिला, यो चाहिँ कोपिला है, कोपिला छ। यो फुलिसकेपछि यस्तो ओइलिन्छ, यस्तो हुन्छ। यो कोपिला भयो हैन, यो कोपिला भयो, फुलिसकेपछि यस्तो हुन्छ। यस्तो हुँदै हुँदै यस्तो दाना बस्छ। यो दाना बसिसकेपछि यो दानाबाट चाहिँ बिउ हुन्छ। यो दाना चाहिँ यसरी पछि भुइँमा यसरी झर्छ। भुइँमा झरिसकेपछि पछि उम्रिन्छ। यसरी हेर्नु कति लभली, कति सुन्दर फुलिरहेको छ हैन। यस्तै छ गाउँतिरको। र गाउँतिर छ, र गाउँतिरबाट यहाँ पर आज चाहिँ कार्यक्रम हुँदै रहेछ। यो चाहिँ के भन्छ, यो बाहुनहरू पढ्दैछन् भनौँ न। त्यहाँबाट यो म्युजिक साउन्डहरू सुनिराख्नु भएको होला हैन। चाहिँ ब्लग चाहिँ यस्तो छ हैन। यतापट्टिको यहाँतिरको फुल जति चाहिँ सबै, यहाँतिरको फुल जति चाहिँ सबै टिपिसकेछन् हैन। गाउँतिर यस्तो छ। आज चाहिँ म गाउँतिरै हिँड्दैछु, गाउँतिरैको ब्लगमा छु हैन। आज चाहिँ छोटो 4-5 मिनटको ब्लग लिएको छु। यस्तो छ गाउँतिरको घर, नेपालको गाउँतिरको घर यस्तो छ। कुटेर दाउरा राख्ने ठाउँ यस्तो छ। गाउँको घरमा चाहिँ यस्तो छ, यस्तो छ। सुन्दर ब्युटिफुल हाउस।
त्यो लोभली घर छ है गाउँतिरको, मेरो घर चाहिँ होइन है, तर यो
भक्तवत्सल भगवानको मेरा भलो, मेरी आमा भलो, मेरा इष्टमित्र भलो, मेरो भन्दै हाम्रो जीवन कहाँ पुग्यो?
चाहिँ तलको गाउँतिर जाँदैछ,
अब शरीरमा वृद्ध अवस्था भयो, भगवानको भजन गर्न बसियो,
मुनिको गाउँतिर जाँदैछु, एकदम तल
भगवानको चिन्तन गर्न थालियो,
तल जाँदैछु। साथीहरू, बाटो चाहिँ यस्तै छ, हाम्रो नेपालको गाउँतिरको बाटो चाहिँ यस्तै छ, दुःख लाग्दैछ
भगवानको उहाँले
बाटोहरू
त्यस्तै यी संसारका मनुष्यहरू पनि आज
यस्तो छ। यहाँ पनि गुराँस फुलेको रहेछ, यहाँ एक ठाउँ गुराँस फुलेको छ।
सबैका मधुरो शब्द समापन
गुराँस चाहिँ यसपालि राम्रो फुलेको छैन, पानी नपरेर नै होला, सुक्खा यामले गर्दा होला, राम्रोसँग फुलेकै छैन होइन। आधी कोपिला नै छ होइन, आधी आधी मात्रै फुलेको छ होइन, राम्रोसँग पोहोर परारको जस्तो झ्याप्पै फुलेको छैन। म चाहिँ म तलको गाउँतिर जाँदैछु, त्यो गाउँतिर जाँदैछु भने ल यहाँ तल देख्नुहुन्छ, ल को गाउँतिर जाँदैछु है, त्यो देखिने गाउँतिर, त्यो गाउँसम्म जाँदैछु। यो चाहिँ काफलको बोट भन्छ यसलाई चाहिँ, काफलको बोट भन्छ यसलाई चाहिँ। यो चाहिँ काफलको बोट है। काफल गेडी कुटुकै भयो भुटुकै भन्ने बोट चाहिँ यो है, काफलको बोट। काफलको बोट देखिसक्नुभयो। अब आउँदैछु यस्तै तल तल गाउँतिर जाँदैछु। गाउँतिर चाहिँ यस्तै छ, गाउँतिर पानी परेको छैन, मल बोकेर जस्तै छ गाउँलेहरूले होइन, पानी पर्दैन। पानी नपरेपछि यहाँ चाहिँ त्यो फिर्के पनि लगाएको रहेछन्, भिजोस् भनेर होला, पानी पर्दैन, मल बोकिराखेछन्, जोत्नु पर्ने होइन, कसरी जोत्नु भिज्दैन। अनि यहाँ चाहिँ भिजोस् भनेर यसरी ऊ माथिबाट पाइपबाट ल्याएर फिर्के लाएर भिजाइराख्नु भएको छ, मलहरू बोक्नु भएको छ होइन, यस्तो छ। त्यो गाउँतिर माथि माथि छ होइन, यस्तो गाउँहरू छ। तल गाउँतिर यस्तो घर छ, यतातिर यस्तो छ होइन। कति लभली ब्युटिफुल भिलेज हाउस होइन, गाउँको ब्युटिफुल भिलेज हाउस होइन, कति सुन्दर घर छ हेर्नु त होइन, बसौँ बसौँ लाग्ने होइन, यस्तै छ हाम्रो गाउँतिरको घरहरू होइन, बस्नुपर्छ, कुनै दिन पुग्नुपर्छ है। जाउँ त अब त्यही घरसम्म जाउँ ल। त्यो चाहिँ यस्तो छ। पानी ट्याङ्की भन्छ यसलाई चाहिँ। पानी चाहिँ जम्मा गर्नुभएको छ पाइपबाट ल्याएर होइन, त्यहाँदेखि यो घरमा युज गर्नको लागि पानी ट्याङ्की है, पानी ट्याङ्क। यस्तो जाँदैछु गाउँतिर होइन, ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो यस्तो बाटोहरू छ। ल यहाँ चाहिँ दाउराहरू पनि चिरिसक्नु भएछ होइन, गाउँतिर। ल गाइज, फाइनली म पनि यही घरसम्म आइपुगेँ होइन, यो घरमा आइपुगेँ। मेरो भिडियो पनि यहीँबाट म अन्त्य गर्न चाहन्छु। सम्पूर्ण साथीहरू भन्दै यही भिडियोबाट आजलाई चाहिँ म बिदा माग्न चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला, अर्को ब्लग लिएर, अर्को नयाँ ब्लग लिएर फेरि आउनेछु। तबसम्मको लागि यो मेरो भिडियोलाई एक लाइक, सेयर र सब्सक्राइब गरेर छोड्नुहोला। मेरो भिडियोमा कमेन्ट गर्नु नबिर्सिनुहोला। म तपाईँहरूलाई पनि सपोर्ट गर्नेछु है त। यो भिडियो हेरिसकेपछि कमेन्ट गर्नु चाहिँ नबिर्सिनुहोला। कहाँदेखि हुनुहुन्छ भन्ने कमेन्ट गर्नुहोला। Bye bye.
पुग्छ खुसीमा तर कहाँ।